गुलाब साह्रै मनपर्छ है, अनि चन्दनको सुगन्धले मनलाई शान्त र पवित्र बनाउँछ।
वाह, चन्दन र गुलाबको सुगन्ध एकसाथ।
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप गुलाफ चन्दन पूजा अगरबत्ती।
स्वागत छ आमा। हजुरको नाम के हो?
मेरो नाम कान्छी न्यौपाने,
कान्छी न्यौपाने। जन्म कति सालमा?
जन्म 5 सालमा,
2005 सालमा।
हजार त पनि जाने छैन, हजुर 5 साल भन्छन्।
2005 साल। जन्मस्थान चाहिँ कहाँ जन्मिनु भएको?
गोठाटारको एउटा साधारण परिवारमा जन्मिए म। मेरो बा सानोमा बित्या, आमा तै हुनुहुन्थ्यो, दाजुहरू 3टा, बहिनी एउटी, दिदी एउटी, दाजुहरू 2टा स्वर्गीय भइसक्नुभयो, भाउजूहरू पनि भइसक्नुभयो। अब कान्छो दाजु र कान्छी भाउजू हुनुहुन्छ। मैले पढेको ओरेको केही पनि जानेको छैन। बालाखेमा बाबु बित्या, बा बितेपछि त बहिनी पाएको अरे घरभित्र। त्यसकारण म एउटा साधारण परिवारमा जन्मिया हुनाले मैले पढेको ओरेको केही पनि छैन। प्रभुले दिए भने अलिअलि भजन यसो बाबाको पनि मैले जानेको होइन। खास गरी मेरी बुहारीले चाहिँ नि साई बाबा ठाउँ जान्छु भनेर म पहिला एक दिन अस्पतालमा भर्ना भएको थिएँ। मेरो अपरेसन गर्दाखेरि जाँदाखेरि मलाई एउटा दुब्लो दुब्लो मान्छे, पातलो मान्छेले आमा लाउनुहोस् यो बिउत र यो फोटो लाउनुहोस् भनेर साई बाबाको फोटो बिउत, त्यहाँभन्दा उता मैले साई बाबा जाने पनि छैन, चिने पनि छैन, न देउता हुन् न मान्छे हुन्, मलाई थाहा पनि छैन। त्यहाँबाट दिएपछि लिएपछि मेरो बाबु नाति गयो, ल बाबु यो फोटो भने मैले फोटो दिएँ, बिउत मैले लाएँ राखेँ। मसँगैका मान्छेले लिएनन्, बिउत पनि लिएनन्, फोटो पनि लिएनन्, केही पनि गरेनन्। अरूले मलाई चाहिँ लिन मन लाग्यो, मैले लिएँ। अनि बुहारीले त्यहाँ ल्याएर मेरो आफ्नै बुहारी छोरा बुहारी सिँढी गएपछि पनि मलाई औँठी सौँठी ल्याउने चिज लुगा सबै ल्याइदिएँ, साई बाबाको फोटो ल्याएँ। त्यति गर्दा नि गाउँमा पताउँदै नपताउने यसो उसो भन्ने, मैले त्यस कारणले तैपनि बुहारीले भनेको ठाउँ चाहिँ म 9 साल पनि आइछु, 9 सालभन्दा उतापट्टि यतापट्टि नै आइछु। उनले भनेको ठाउँ म जानलाई गएछु। मैले साई बाबाको त्यति राम्रो थाहा छैन। अहिले मैले आफैले पढेर र आफ्नै घरमा निरञ्जन साई गुरुले भनेपछि र यो सिँढी सिरियल लगाइदिएपछि चाहिँ मलाई प्रत्यक्ष साक्षात् भगवानै हुनुहुँदो रहेछ। अब भगवानै मान्छु, यहाँदेखि बिच अब कोही पनि छैन मेरो। आज सबै चाहिँ सब म उहाँमै चढाएँ मैले यो सबै। तिम्रो के चढाउँ भन, छैन केही चढाउँछु यो मन भने त मनै चढाइदिएँ मैले, सबै मनै चढाइदिएँ। त्यस कारणले म त्यसमा चाहिँ नि अर्थ विषयमा मलाई थाहा छैन। अहिले मैले आफैले पत्ता चाहिँ अब म चाहिँ सबैलाई नै मान, यही साई बाबै मान भन्न चाहन्छु। र साई बाबा मलाई अति नै मन पर्नुभयो। सिरियल हेरेपछि एक ठाउँ बसेको छ, चोरले दिएको गहना पनि फिर्ता गरिदिनुहुन्छ, मान्छेलाई समाउनुहुन्छ। मैले एउटा व्रत ल्याएको थिएँ बुहारीले भनेर, अनि म साधारण सदस्य छु अनन्तलिङ्गेश्वरको आजीवन। त्यसो हुँदाखेरि अनि खानु भन्नु भने बिहिबारको व्रत बसेको थिएँ है शोभामा, बिहिबारको व्रत बसेको थिएँ। होइन मेरो व्रत छ खान्न भने मैले, ए शिवको थान आएर आफू काट्दा किन खाने, को को साईबाबा अहिले कालमा साईबाबा मान्छे त्यसो भएर त तैँले अस्ति लडे कि नि भनिदिएँ मलाई एउटीले। लडे पनि हो म, चिप्लो बाटो लडेँ। लडेपछि मैले त्यसो भन्नु भने आमै ल मैले अर्का कुरा सुनेँ बाबु, मैले छोडिदिएँ व्रत लिन। हो शिव रिसाउनु भएको छ क्यारे, म लडेँ कुन पनि दुःख भन्नु मैले छोडिदिएँ व्रत। अलिअलि कति दिन लिएँ, फेरि यिनैको ल्याएको थिएँ चिल्ली भनेपछि मैले व्रत छोडिदिएँ, लिइनँ। अब कुरा सुने घाँसे त हो म, कुरा सुने छोडिदिएँ, मैले व्रत लिइनँ। अनि त्यसो भन्नु भनेपछि ल लिनु भने तपाईँले भने। अनि त्यहाँबाट जाउँ आमा 9 साल भने पनि गएको थिएँ, छोरीलाई पढ्न हाल्न जान जाउँ भन्दा पनि गएको थिएँ। मान्नलाई मैले मानेँ, तर मैले जानेर मानिनँ, नजानी मानेँ। बुहारी रिसाउँछ कि बुहारीले नाइ भन्छ कि भनेर चाहिँ माने। मेरो बुहारी चाहिँ खास गरी साक्षात् बच्चैदेखि लागेको हो, मलाई चाहिँ थाहा थिएन। मैले चाहिँ कस्तो मान्ने गरेको थिएँ भने अघि बाबुहरूलाई पनि थाहा होला, शिव बिँडी भन्ने आउँथ्यो एउटा, त्यो कागत यसो बस्ती लिएर गोठा गयो भने जहाँ जहाँ भेटाए पनि लिएर आएर गारा टाँस्थेँ। अहिलेको माटाका गारा, हे घर हेर्नु हुन केही थिएन टाँस्ने कुरो, गाउँसम्म जाने थिएन, गोबरमा टाँस्थेँ। आएर दाइ उकाइदिन्थेँ, गाली गर्थेँ कसैले किन टाँसे घर बिग्रियो भन्थे। मेरो शिव भनेर रुन्थेँ म। आखिर छोरो जन्मेपछि नाम पनि शिवै राख्यो, साक्षात् शिव चाहिँ मानेको थिएँ। आखिर शिव पनि उहाँ नै हुनुहुँदैछ, साई पनि उहाँ नै हुने, ब्रह्मा विष्णु महेश्वर सबै हुने रहेछन्। अहिले मैले प्रत्यक्ष जाने, त्यस कारणले अनि बाबुसित अब म अस्ति मरे भए भेटघाट हुँदैन थियो, अनि म गराइदिन्छु नि त आफू मनमा लागेको कुरा भजनहरूले जान्नुहोस् भने। शिवको मलाई पुरै भजन आउँछ,
एउटा गाइदिनुहोस् न त।
साई बाबा आउँदै भनौँ त्यही सुरुदेखि भनौँ शोभा।
हजुर, हस् हस् हस्।
कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सुनौला छानु त्यो तिम्रो प्रभु बागमती तिरैमा, पवित्र गङ्गा खलखली बग्छिन् त्यो तिम्रो सिरैमा। ल म त आउँदिनँ, त्यो आइहाल्नुहुन्छ भगवान्। पवित्र गङ्गा खलखली बग्छिन् त्यो तिम्रो सिरैमा, गला नै तिम्रो पवित्र हेर रुद्राक्ष मालैले, कम्मरै तिम्रो टलक्क टल्क्यो बाघैको छालाले। कति सुहायो शिव कति सुहायो, नाकको माला बाघको छाला अति सुहायो। डिमीमा डिमी डमरू बज्यो त्रिशूल हातैमा, गणेश र कुमार सन्तान तिम्रा पार्वती साथैमा। गाँजा ल्याइन् भाङ ल्याइन् धतुरोको साग, ठिक्क पार्ने पार्वती माता खानी भोले बाबा। जय शिव शङ्कर जय भोले बाबा, प्रभुजी शरणमा ल्याऊ आज, प्रभुजी ल्याउन शरणमा पर्छु चरणमा। कैलाशबाट शिवजी झरे बाटैमा, पार्वतीलाई भेट भयो गौरी घाटैमा। पार्वतीलाई लिएर साथैमा शिव पुगे कैलाश पर्वतमा। झ्याउरी गीतको भाका आउनु लाग्यो, झ्याउरी भाका आउनु लाग्यो। गीत त म भन्दिनँ, भजन मात्रै हो।
श्री स्वस्थानीको झन् अहिले व्रत चलिरहेको छ, कस्तो अनि कस्तो दिव्य छ नि आमा, भन्नु न।
स्वस्थानीको श्लोक भनिदिन्छ है एउटा, अहिले भन्नु ल, एउटा भनिदिन्छ है स्वस्थानीको।
हस्,
ल कहाँ पुग्यो?
गौरीघाटमा पुग्यो।
गौरीघाट। शिव गौरी के पार्वतीलाई लिएर साथैमा शिव पुगे कैलाश पर्वतमा। कैलाशको रिमी झिमी शिवजीको दर्शन, शिवजीको दर्शनले भक्त सबै तर्छन्, शिवजीको दर्शनले भक्त सबै तर्छन्। हे शिव आऊ नआऊ मनको पिर चाँडै नै हटाऊ। आउनुभयो शिव पनि त्रिशूल टेकेर, आफ्नो भक्त आफैले रोको देखेर। आउनुभयो शिव पनि जटा धारेर, तिनै लोक चौधै भुवन थरथर पारेर। कैलाशैमा शिवजी छन् छन् त, भक्ति गरे मिल्छ दर्शन गरी हेर त, भक्त गरी हेर त। शिव शिव दयाको खानी, हामीलाई कैलाश लाने कि नलाने। कैलाशैमा शिवको घर, हेर्न मलाई लाइरहन्छ र। शिव गणेश पार्वती बसेका, बाघको छाला कम्मरमा कसेका। शिव शिव हे शिव शङ्कर, तिम्रो भक्त आइपुगे भर्खर। शिव शिव हे शिव शङ्कर, तिम्रो भक्त आइपुगे भर्खर। चारै ढोका झलल पशुपति, सलल बगेकी बागमती। माथि पर्यो मृगस्थली, तल पर्यो वन, पशुपतिको दर्शन गर्दा खुसी हुन्छ मन। पशुपति हे गुजे काली माई, रक्षे गर नेपाली सबैलाई। यति हो।
अनि स्वस्थानीको व्रत पनि बस्नुहुन्थ्यो पहिला पहिला हजुर?
साली नदीमा गएर व्रत आरम्भ गरेर आएको छु मैले बच्चैदेखि, सानैदेखि त साली नदीमा गएर व्रत गरेर गौरीघाट माथिबाट निक्लिनु पर्छ, गौरीघाट गोकर्णेश्वरमा बसेर जम्मै ठाउँ गरेर छ सानैदेखि।
ए हजुर। अनि
पहिला पहिला नपन्सिकन बिहा गरे मेरो
श्रीमानले पनि साथ दिनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो श्रीमान?
श्रीमान त साथ दिनुहुन्थेन, पढ्न पनि काहीँ पनि नपठाउनु मेरो श्रीमान त।
ए
पहिला अलिअलि अक्षर चिन्नु जानु के जानु पऱ्यो यस्तो पढ्नु बन्द पनि भयो हुन्थ्यो हाम्रो।
के शुभ नाम श्रीमानको?
मेरो अब भन्दैन शोभा
होइन हजुरले भन्नु न।
हुन्छ बोलाउनु नाम हरिकृष्ण, हरिकृष्ण नेउपाने,
हरिकृष्ण नेउपाने। ए हजुर।
हरिकृष्ण नेउपाने।
तर पनि हजुरलाई चाहिँ भित्रबाट एकदम भक्ति, भगवान्मै प्रेम थियो।
माइतमा पनि झगडा गरेर लडाइँ, आफ्नो घाँस काटिकन त्यो नारायण थानमा बत्ती बाल्नु जाँदाखेरि त्यो नारायणलाई यस्तो डबल फुल हुँदैन थियो, अहिले हजुरलाई पनि थाहा होला नि, अहिले त सानो मसिनो खालको हुन्थ्यो।
हजुर हो।
त्यो फुल टिपेर लिएर आएर म मात्रै होइन, एक दुईजना मेरो साथी नै हुनुहुन्थ्यो। बुढा नीलकण्ठ पुरै त्यो ढाक्ने माला पनि लगाएको छ। भोकै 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 बस्ने, भोकै बसेर काम गरेको थिएँ। बुहारीले पनि देखेको छिन्। बुहारीले काम गर्नै पर्थ्यो, मैले गर्नै थिएँ काम, भोको बसी बसी गर्थेँ म।
ए
अहिले के भयो के भयो, जिउ रोगी भयो, साह्रै नुहार हो कि तिन टाइम नुहाउने व्रत लिने माघको पुरै गरेको छ मैले।
अनि बाहिर भारततिर कतै तीर्थव्रत पनि जानुभयो? ए
केदारनाथ, बद्रीनाथ, जगन्नाथपुरी
ए सबैतिर गइसक्नुभयो। शिरडी पुट्टपर्ती?
पुटपर्ती छ भन्दैछु, थाहै छैन,
शिरडी पनि जानुभएको छैन। ए
थाहै छैन, साईबाबा भनेर चिनेकै छैन।
जाने खाने कुकुर एउटालाई बिस्कुट दिन्थिन् हाम्रो बुहारी, अनि कुकुर पछि लाएर आउँथ्यो, उसलाई दिएपछि मलाई पनि पछि लाएर आउनु थाल्यो।
हजुर।
म लोखर्नु त लोखर्नु दिन्थेँ। ऊ साई बाबा आयो, उसको साई बाबा उसको घरमा आउने जोगी बाउचा घरमा भैँचाला घरमा बस्ने जोगी उसको बुहारीको साई बाबा अरे। यो कलियुगमा साई बाबा आउँछन् भन्थे, मैले देखा हो, आएको देखेको हो।
ए
बाबा भन्ने मलाई थाहा थिएन, मैले पैसा फाल्ने हो, बाबाले लिनुभएको है।
हजुर।
जो सोही कोही आयो भने त्यो भजन सजन गाउने आयो भने चाहिँ म लाएर सिधा सिधा अलिक निकै धेर लाउँथेँ। उहाँलाई चाहिँ केही पनि दिइनँ मैले, पैसा दिएँ, पैसा लिनुभयो, सुकाउनु भयो, उनले खानदिन पकाइन्, किन राखिस् पनि भएन, के गरिस् पनि भएन, मैले केही भएन। एउटै घर थियो, ठुलो घर छ तिन तले, त्यहाँ राखेँ, राखेर उसको घरमा बसेँ। मैले के पनि भनिनँ, केही पनि भनिनँ। साई बाबा आए भनेर उसले अन्त अन्त पनि भन्न हिँडी, मैले देखाएन हो, मेरो साथीले पनि देखेछन् पनि भने, मैले देखा त हो तर मैले चिनेको होइन प्रभु।
अनि घरमा यत्रो बुहारीले हजुरको यत्रो बाबाको फोटोहरू राखेर यति श्रद्धापूर्वक यसरी गरिराख्दाखेरि हजुरलाई अलिकति खुल्दुली लागेन को हुनुहुँदो रहेछ त उहाँ भनेर?
ला अहिले पुरा विश्वास लाग्यो, खुल्दुली लागेन। पहिला त शिव छोडेँ भनेर अब यो फोटोबाट शिव पनि उहीँ देखेँ, ब्रह्मा पनि उहीँ देखेँ, विष्णु पनि उहीँ देखेँ। अनि म आनन्द ढुक्कसित बाबाैमै लागेँ। अहिले मेरो मनमा केही पनि शङ्का छैन। झन् अस्ति आएर निरञ्जन साई बाबा त्यो साई बाबा भनेपछि त बुझियो नि, त्यो बेलादेखि भनेपछि मलाई चाहिँ नि आनन्द भयो। पहिला त अलिकति मना लाग्थ्यो, मेरो धर्म लाग्थ्यो मलाई है,
धर्म छोड्यो कि भन्ने लाग्थ्यो?
धर्म छोडेँ म बदल्ने कि के हो यो साई बाबा, कोही मुसलमान भन्थे, कोही कोही मधेसी भन्थे है, कोही के भन्थे। अनि बाबाले पनि बोलेको सुने मैले, त्यसरी कसरी बोल्नुहुन्छ, भजन गर्नुहुन्छ, धेरै नखाऊ, खेर नफाल, काँचो खाऊ, पानी जीवन हो भने। अब बेस गरी पढ्न त सक्दिनँ बाबु, पढाइ छैन, जे होस् पढ्छु अलिअलि। अनि हेर्दाखेरि त बाउले नदिने अर्थ आफ्नो त बाउ देखाएन, बाउ पनि उनीहरूलाई माने, स्वामी पनि, मैले हरेक चिज माने, खेर नफाल भने असाध्यै राम्रो अर्थ दिएको छ। रिस नगर, रिस गऱ्यो भने चिसो पानी खाएर बस, सुत, बिछौनामा बस भन्नु भने त्यस्तो अर्ती त एकदम अर्ती दिएको छ बाबाले त। मैला मानु भन्दाखेरि नाम जप, जसको जपै हुन्छ भन्नुभएको छ।
हामीले आफ्नो धर्म छोड्यौँ, मातापिता संस्कार छोड्यौँ, कुल छोड्यौँ भनेर नै साधु सन्तले अवतार लिनुभएको होइन? अब जस्तो भगवान् बाबाहरूले अवतार लिनुभएको चाहिँ धर्म छोड, आफ्नो धर्म कुल संस्कार परम्परा छोड भन्नुभएको छैन। तिमी राम भज, कृष्ण भज, महादेव भज, सबै भज, आफ्नो धर्मलाई त अझै परिष्कृत गरेर बुझेर लाग भनेर नै भगवान् बाबाले भन्नुभएको हो नि त आमा।
हो रहेछ त। त्यसो हुनाले म पनि त्यो एउटा भन्छु है त, साइको है त।
हस् हस्।
तिमी नै ब्रह्मा, तिमी नै विष्णु, तिमी नै शिव, तिमी नै राम, तिमी नै कृष्ण, तिमी नै बुद्ध, तिमी नै शुद्ध, तिमी नै ईश्वर महावीर। तिमी नै ब्रह्मा, तिमी नै विष्णु, तिमी नै शिव, तिमी नै राम, तिमी नै कृष्ण, तिमी नै श्याम, तिमी नै बुद्ध, तिमी नै शुद्ध, तिमी नै ईश्वर, तिमी नै महावीर, तिमी नै गुरु नानक। भयो मिल्यो।
वेदको रक्षा, गौको रक्षा, धर्मको रक्षा होइन, साधु सन्तको रक्षा, मानवताको रक्षाको लागि नै उहाँले यो लीला देखाउनु भएको
रक्षा गर्ने हो, रक्षा गर्ने उहाँले जन्म लिनुभएको रहेछ। बाबालाई पनि त्यो सुन्दाखेरि त गाह्रो अरे। त्यो अस्ति तपाईँ गौठामा भने सुन्दा अमिलो निचेर हाल्ने अरे, त्यो त हाम्रो बुवाले भनेको पनि थिएन, मैले पढाएको पनि थिएन। टाउकोमा हालेर भने सुन्दा आँसु आयो मलाई, असाध्यै रुन मन लाग्यो। ओहो कति कष्ट, भगवान् भएर त यति कष्ट खप्नुपर्ने छ भने हामीलाई किन नपरोस् है हे भगवान् भन्ने मलाई त्यहाँबाट मन आयो। ओहो भगवान् त हुनुहुन्छ नि, तर सक्नु त सक्नुहुन्थ्यो नि। रामले त त्यो हनुमान त्यो रावणलाई उहीँ बसेर पनि मार्न सक्नुहुन्थ्यो, तर नियम पुरा गर्नुपर्ने रहेछ।
सही हो हो।
कृष्णले पनि कंस मार्न त सक्नुहुन्थ्यो, भनेपछि गर्नुपर्ने चाहिँ बाबाले पनि त खप्नु त खप्नु भएछ। अनि मलाई नि यस्तो केही दुःख भयो, बिरामी भयो भने ए अब बाबालाई त यस्तो भएको भने मलाई पनि त खप्नै पर्ने रहेछ नि भने यस्तो गइसक्यो। अब बुहारीले के गर्थिन्, ल के भयो के भयो भन्थिन्, ल ल किन आत्तिया भन्नु भन्थिन्, पानी हालिदिन्थिन्, के गर्थिन्। तर छोरीले चाहिँ नि पढेर, छोरी डाक्टर भएको हुनाले चाहिँ नि लक्ष्मण प्राणदाता, लक्ष्मणको प्राणदाता हनुमान भयो जस्तो भएर ऊ कहाँ लिँदै थियो नि मैले थाहै पाइनँ। अनि आएर नातिनीले
तपाईँकी नातिनीले बचाइन्। नातिनीले कहाँ पढेकी हुन् डाक्टर?
डाक्टर बुढा नीलकण्ठमा
पहिला पहिला विद्यालय कहाँ पढिन् नातिनीले?
कहाँ पढ्यो, साईबाबा स्कुलमा प्याङ्गला थान कि पिङ्गला थान
साई बाबा स्कुलमा? अँ, पिङ्गला थानमा, ए सत्य साई विद्यालयमा।
सत्य साईमा।
ए नातिनीले।
र नातिनीले चाहिँ अब हेर्नु त्यस्तो जान्नुपर्ने छ। अब म त के भन्छु भने सबैजनाले सक्छन् भने चाहिँ नि छोरछोरी डाक्टर पढाउनु, डाक्टरै रहेछन्, ईश्वर भगवान् भगवानै आउनुभयो। काल चाहिँ थपी छैन, मेरो होस केही पनि छैन। ऊ नारायण भनी, सत्यनारायण भनी, भवानी भनी, मैले के नाउँ राखेको थिएँ मेरो बुढा र म गएको मेरो बुढाको दिदीबहिनीले अलिक दुःख दियो हुनाले बुढालाई अझै पनि नाति चाहिएको थियो, नाति यत्रो हुँदा नि ए भन्सावट पाइछ हेर कति पाइछ भन्नु अनि के भन्नु तपाईँले, यो भवानी हो, यो आज चाहिँ जमरा राख्ने दिन जन्मे कि यो भवानी हो, यसको नाम म भवानी राख्छु भन्नुभयो नि मैले है। अनि भन्न चाहिँ नातिनी आइमे त्यति मन नपराउने मेरो बुढा, दिदीबहिनी पनि कसैले मन नपराउने। अनि मैले चाहिँ मन पराएर भवानी भवानी भनी रे मर्ने बेला बोलाउँछु भनेको थिएँ। यसो मैले यिनीहरूले अर्कै नाम राखेँ। हुन त अहिले भवानी डाक्टर भन्छन्, म जचाउनु गएको ठाउँमा भवानी डाक्टरलाई नै जचाउँछु, मेरो नातिनी भवानी नै हो है, भवानी भवानी भन्छन्। अब मन लागेन उनीहरूले फेरेन नाम चाहिँ मैले भवानी राखेको थिएँ। विशेष गरी बोलाएँ रे भवानी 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 भनी रे नारायण नारायण सत्यनारायण भन्ने। अब यहाँ भजन गर्ने बेला सत्यनारायण नारायण भन्छ, भजन मजाले गरिरहन्छु, मलाई केही काम लागेको छैनन्। मेरी बुहारीले पढोस् जानोस् पढोस् भनेर भन्थे। एउटा गरेर एउटा अक्षर पनि एउटा किताब म दिनभरिमा सक्थेँ भने अहिले म 8-9 वटा किताब सबै पढिदिन्छु। सूर्यनारायणको पनि पढ्छु, पुराण सूर्यनारायणको पुराण पढ्छु, सानो पनि पढ्छु। अहिले आँखा चाहिँ नि चस्मा लाउनु पर्छ, देख्दिनँ, बुढी भइसकेँ।
अब एउटा स्वस्थानीको थोरै केही सुनौ न, अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइरहेछौँ।
स्वस्थानीको
हजुर, केही आउँछ हजुरलाई?
आउँछ।
हजुर।
यो माघ महिनामा ठुलो मेला छ रे पाल्नु साली नदीमा, तीर्थ पनि गरौँ व्रत पनि गरौँ श्री स्वस्थानी माईको। बगेकी नदिनी म हुन्छु जोगिनी शिरमा बिहुतको टिको, माए हुने रोलान जोरी खुसी होलान देश फिर्न जानै निको। कान्छी बौरी सबाकी लौरी 7 दिनका बासी मकै, इख्लायो मनमा गैरे थिइन् वनमा माता भेटेका थिइन् तसै। अब के भन्नु?
अनि अब हजुर यतिको वर्ष हुनुभयो होइन, अनि अब यसरी आनन्दले एउटा गृहस्थ धर्म निर्वाह गरिरहनु भएको छ होइन, हजुरलाई खाना लाउन केही दुःख छैन, भगवानको चिन्तन गर्न दुःख छैन।
हजुर हजुर हजुर, छैन छैन छैन।
अनि यो जीवन के रहेछ? यत्तिको भोग्दै आउँदाखेरि यो जीवन के रहेछ भन्नु त?
अब यो जीवन प्रभुलाई नै चलाउने, यो जीवन केही नै उहाँले नै चलाउनु पर्ने चाहिँ उहाँले नै लगिसकेको थियो। कति कारणले फिर्ता गर्नुभयो मलाई। अब त्यस्तो शैलीसित जानु पाउँछु पाउँदिनँ त्यो पनि मलाई थाहा भएन। अब बचाइ चाहिँ मैले नानीले भन्नु पर्यो, त्यो जे भएको थियो त्यही दिएपछि अब उहाँले नै फिर्ता नगरे भए त के हुन्थ्यो होला र उहाँले फिर्ता गरिदिनु भयो। त्यो दिन नातिनी घर आउनु, हिँडेकी मान्छे आउनु, म के भयो के भयो भनेर उनीहरू आएका थिए। जुर्को उठ्यो होला भने पनि याद छ बुहारीले, जुर्को उठ्यो होला भने के भने के भने। अनि म लटपटेर लडिहालेँ थिएँ, जिउरो सिउरो सबै सुकेर गइहाल्यो। अहिलेसम्म मेरो हातबाट पहेँलै छन्, कस्तो रातो थियो। मलाई राम्रो छ, राम्रैसित राखेको चाहिँ सबैका बुहारीले यसै गरेर राखुन्। मलाई छोरा बुहारी नाति नातिनाले एकदम राम्रो गरेको छ। त्यो तरखालमा गाउँमा बसेको म वल्लो पसल पल्लो पसलतिर यतातिर अब काम त गर्नु परिहाल्यो, खेतीको गर्ने, चिया खाने, यसो उसो गर्थेँ। यहाँ बस्छु, पढिरहेको छु, काम गर्छु, भगवान्को भजन गर्छु। भगवान्सित जुन बेला हुन्छ राधे कृष्ण राधे कृष्ण भन्छु, राधे कृष्ण राधे कृष्ण जप्छु, जुन जपे पनि हुन्छ भनेको छ नि त भगवान्, एउटै हो।
एउटै हो, एउटै। हजुरले असली सम्पत्ति भगवान पाउनु भएको छ। यी नाशवान चिजमा त्यति मन डुलाउनु हुँदैन आमा। सबैले आफ्नो कर्मको फल सबैले भोग्छन् होइन। असली सम्पत्ति भगवान, भगवान दाताको मा पुगिसक्नु भएको छ। यस्ता यी सुन धन चिज यी सबै नासिन्छन्।
नासवान हुनु त नासवान हुनु भगवान्
भगवानलाई मात्रै सम्झिने हो आमा। यी अरू कुरा सबैले आफ्नो कर्मको फल सबैले भोग्छन् होइन। सबैलाई बरु प्रेम दिने
भयो नि। मलाई पाप लाग्यो नि त, एउटा छोरालाई मात्रै तिनीहरू एउटाले मात्रै खाँदाखेरि लागेन
होइन। हजुरले कर्तव्य गर्नुभएको छ भने पाप लाग्दैन। हजुरले भगवान्सँग पश्चाताप गर्ने, रुने कराउने, पाप उहाँलाई भन्ने, उहाँले पखालिदिनुहुन्छ पाप।
भनेछु।
अनि यो पश्चाताप चाहिँ भगवान्सँगै गर्नुपर्छ आमा, हजुरले पखाल्नै पर्छ।
भगवान्लाई थाहा छ मैले जानेर गरेँ होइन, यस्तो अजन्म यस्तो झुक्काएर चोरेर यसरी खायो, यस्तो पारिदियो। अहिले त दाजुले भित्र पनि नदिने बाँडेर खाऊँ मैले भन्न त भने, हेर अब जेसुकै भयो नि, अब मुद्दा अरूसित दुईजना मिलेर लड, तँ र दाजु बराबर बाँडेर खाऊ है भनेर भने मैले छोरो बहिनी छन् सुन्नुहोस् त भन्न, उसलाई ठगेर खानु मन लागेको रहेछ, राक्षस खान्छ छोरो, एकदम सत्यनाशी पऱ्यो। अब मैले त अहिले
यसमा अब शिरडी बाबाले भन्नुभएको छ सच्चरित्रमा चाहिँ हामीले सबै यो सबै छोरा छोरी श्रीमती चाहिँ एउटा हाम्रो ऋणानुबन्ध सम्बन्धले हामी जोडेका हुन्छौँ। अघिल्लो जन्मको हामीले के गरेका छौँ त्यो कर्म तिर्न पनि हामीले यो भोग्नु परेको हुन्छ, सुख दुःख।
त्यही हो,
हामीले भगवान्लाई सम्झिने हो आमा, यी कुराहरूलाई अब हटाइदिनुपर्छ मनबाट। हजुरले यो जुन अहिले पाइरहनु भएको छ यो अहो भाग्य हो। यसमा अब अन्त्यमा एउटा हाँसोको एउटा रूपमा, एउटा आनन्दको रूपमा भगवान्को एउटा भजनबाट कार्यक्रम अन्त्य गरौँ आमा, एउटा भगवान्को भजनबाट
बिहान भजनबाट सिलोकै भगवान् है।
कार्यक्रम। हस् हस् हस्।
हलचोकी हलचोकी फुलचोकी फुलचोकी थामकोटकी थानापति, सबै देवताले महत्व गरी ल्याए देवपाटनमा पशुपति। हे नाथ पञ्चमुखी बडा पशुपति श्री गुजे काली तिमी, सिमपुरी कोइना असौ गणपति मच्छिन्द्रनाथ बोमती। चोभारमै गणेशन कृतपुरमा बाभैरव तिमालामा कालिका, नेपालमै बैठ्या श्री पशुपति रक्षे गर मालिका। कालिन्चोक दोलखामा त भीमसेन पश्चिम महाकाली छन्, तिनका दर्शन गर्न जाने प्रभु अति अति जाली छन्। जाली छैनन् त।
ल जय होस् आमा, जय होस्।
जय होस् बाबुको जय होस् ल।
हस्।
तिमीलाई गुलाब साह्रै मनपर्छ है? अनि चन्दनको सुगन्धले मनलाई शान्त र पवित्र बनाउँछ।
वाह, चन्दन र गुलाबको सुगन्ध एकसाथ।
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप गुलाफ चन्दन पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।